ओम नमो भगवते वासुदेवाय। नमस्कार प्रिय भक्तजन, आज हामी होली पर्वको विशेष कथाको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् आजको कथा प्रारम्भ गरौँ। प्राचीन समयमा कश्यप ऋषिका दुई पुत्र थिए, हिरण्याक्ष र हिरण्यकश्यप। दुवै शक्तिशाली दानव राजा थिए। तर हिरण्याक्षलाई भगवान विष्णुले वराह अवतार लिएर मारिसकेपछि हिरण्यकश्यपले भाइको मृत्युको बदला लिन र आफू अमर हुन ब्रह्माजीको घोर तपस्या गर्ने निधो गरे। हिरण्यकश्यपले हिमालयको एकान्तमा गएर यस्तो कठोर तरिकाले हजारौँ वर्षसम्म तपस्या गरे, जसको तापले तिनै लोक तात्न थाल्यो। यस्तो कठोर र भक्तिपूर्वक गरिएको तपस्याबाट अन्ततः ब्रह्माजी प्रकट हुनुभयो र ब्रह्माजीले हिरण्यकश्यपलाई वरदान माग्न भन्नुभयो। त्यसपछि हिरण्यकश्यपले अमर हुने वरदान मागे, तर ब्रह्माजीले यस्तो वरदान सृष्टिको नियम विपरीत हुने भन्दै अन्य वरदान माग्न आग्रह गर्नुभयो। त्यसपछि हिरण्यकश्यपले चलाखीपूर्ण ढङ्गबाट यस्तो वरदान मागे कि न म दिनमा मरौँ न रातमा, न घरभित्र मरौँ न घर बाहिर, न जमिनमा मरौँ न आकाशमा, न म कुनै अस्त्रले मरौँ न कुनै शस्त्रले, न मलाई कुनै मानवले मार्न सकुन्, न कुनै देवताले, न कुनै दानवले, न कुनै पशुले। यसरी वरदान मागिसकेपछि ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। वरदान पाएपछि हिरण्यकश्यप अहङ्कारी हुँदै गयो। उसले आफूलाई नै भगवान घोषित गर्यो र आफ्नो राज्यमा आफू बाहेक अरू कसैको पूजा गर्न निषेध गरिदियो। हिरण्यकश्यप तपस्यामा भएकै समयमा उसकी पत्नी कयाधु गर्भवती थिइन्। देवराज इन्द्रले यस्तो थाहा पाएपछि फेरि अर्को दानव जन्मनेछ र फेरि संसारमा विध्वंस मचाउनेछ भनेर उनले हिरण्यकश्यपको पत्नीलाई अपहरण गरेर लगे। त्यसै क्रममा बाटोमा देवर्षि नारदले देखेर देवराज इन्द्रलाई रोकी भने, हे देवराज, यसको गर्भमा रहेको बालक भगवान विष्णुको परम भक्त हुनेछ, यसलाई मार्नु हुँदैन। देवर्षि को यस्तो वाणी सुनिसकेपछि इन्द्रले कयाधुलाई नारदकै आश्रममा छोडेर गए। त्यसपछि त्यहाँ नारदजीले कयाधुलाई भगवानको कथा र भक्तिको ज्ञान दिए। गर्भमै रहेका प्रह्लादले पनि ती सबै ज्ञान प्राप्त गरे। त्यसैले प्रह्लाद जन्मदेखि नै भगवान विष्णुको परम भक्त भएर जन्मिए। हुर्कँदै जाँदा उनको भक्ति झन गहिरिँदै गयो। उनका पिता हिरण्यकश्यपले राजकीय शिक्षा दिन गुरु राखे, तर प्रह्लादले गुरुले सिकाएको पिताको महिमा भन्दा पनि सधैँ भगवान विष्णुको भक्ति गर्ने गर्दथे। एक दिन हिरण्यकश्यपले प्रह्लादलाई सोधे, पुत्र, तिमीले सबैभन्दा राम्रो कुरा के सिकेका छौ? प्रह्लादले जवाफ दिए, पिताजी, सबैभन्दा राम्रो कुरा के हो भने सधैँ भगवान विष्णुको भक्तिमा लाग्नु र उनको नाम जप्नु हो। आफ्नै छोराबाट यस्तो सुनिसकेपछि हिरण्यकश्यपले क्रोधित भएर भने, को हुन् त्यो तिम्रो विष्णु? म नै यो संसारको एकमात्र ईश्वर हुँ। त्यसपछि प्रह्लादले निडर भएर जवाफ दिए, पिताजी, भगवान विष्णु सर्वव्यापी छन्। ऊ यो स्तम्भमा पनि, यो धुलोको कणमा पनि, यो तपाईँमा पनि, ममा पनि। यो सुनेर हिरण्यकश्यपले प्रह्लादलाई जिउँदो राख्नु उचित नहुने निधो गरे। त्यसपछि उनले प्रह्लादलाई मार्न धेरै तरिकाबाट प्रयास गरे। विष खुवाएर मार्न खोजे, तर विष अमृत बन्यो। हात्तीलाई कुल्चन लगाए, तर हात्ती रोकियो। पहिरोबाट खसाले, तर प्रह्लाद त्यसबाट पनि बचे। सर्पलाई डसाउन लगाइयो, तर केही भएन। हरेक पटक भगवानको कृपाले प्रह्लाद बाँचिरहे। त्यसपछि हिरण्यकश्यपले आफ्नै बहिनी होलिकालाई बोलाए। होलिकासँग एउटा वरदान थियो, ऊ आगोमा जल्दिनथी। उसँग एउटा रातो पछ्यौरी थियो जसले उसलाई आगोबाट जोगाउँथ्यो। हिरण्यकश्यपले भने, बहिनी, तिमी प्रह्लादलाई काखमा लिएर आगोमा बस, ऊ त्यही आगोले जलेर मर्नेछ, तिमी तिम्रो पछ्यौरीको कारण बच्नेछौ। होलिकाले हवस् दाजु भन्दै जवाफ दिइन्। अँध्यारो रातमा ठुलो आगो लगाइयो, आगो बालियो। होलिका प्रह्लादलाई काखमा लिएर आगोमा पसिन्, तर भगवानको कृपाले के चमत्कार भयो भने होलिकाको पछ्यौरी उडेर प्रह्लादलाई होडाउन आइपुग्यो। त्यसपछि होलिका आफै जलेर खरानी भइन्। प्रह्लाद सुरक्षित रहन पुगे। यो देखेर हिरण्यकश्यप झन् क्रोधित भएर प्रह्लादलाई भने, ल देखाऊ त आफ्नो भगवानलाई, यो स्तम्भमा छन् भनेर भनेको होइन, कहाँ छन् तिम्रो विष्णु? यति भन्दै उसले स्तम्भमा लात हाने।
त्यही क्षण भयानक आवाजसहित स्तम्भ चिरिएर भगवान विष्णुको नृसिंह अवतार प्रकट भयो। आधा सिंह आधा मानव। उहाँको यस्तो रूप, यस्तो भयानक रूप र तेजिलो थियो कि उहाँले हिरण्यकश्यपलाई समातेर साँझको समयमा दरबारको ढोकामुनि आफ्नो काखमा लिएर आफ्नो नङले चिरेर मार्नुभयो। यसरी ब्रह्माजीको वरदानको प्रत्येक शर्त पुरा हुने गरी भगवान विष्णुले दुष्ट हिरण्यकश्यपको अन्त्य गर्नुभयो। त्यसपछि प्रह्लादले भगवानको स्तुति गरे र भगवान प्रसन्न भएर उनलाई आशीर्वाद दिए। त्यस दिनदेखि होलिका दहनको पर्व मनाउन थालियो र प्रत्येक फागुन महिनाको पूर्णिमाका दिन मानिसहरूले होलिका दहन गर्छन् र भोलिपल्ट रङ अबिर लगाएर होली मनाउने गर्छन्। यो पर्वले असत्यमाथि सत्यको र दुष्टमाथि धर्मको र अधर्ममाथि भक्तिको विजयको सन्देश दिन्छ। ओम।